ॐ गजवक्त्रे नमः। विघ्नराजकुठाराय नमः। एकदन्ताय नमः। लड्डुकप्रियाय नमः। दण्डिराजाय नमः। ॐ गणाध्यक्षाय नमः। ॐ गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा, गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे, इध्यातभृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। भगवानका परम मांगल्यमय चरण रविन्द को वन्दन गर्दै भावको दशामा अथवा भावको शिखरमा पुगेका रसिक शिरोमणि जनहरूले वर्षाकालको आगमन भएबाट बडो हृदयमा आनन्दको महोत्सव छाएको अनुभूति गरेका छन्। सबैको हृदयमा बाहिरको कुनै पनि विकारहरू रहेको छैन। त्यसैले आयो सावन अति मन भावन, आज छ वर्षा नामी छ झुलन, नामी छ दामी छ वर्षा न बीच झुलन, आयो सावन अति मन भावन। नभमा प्रियतम नवघन गायक व्रज अवनी को त्यो लह लह कानन, वृन्दावनको कृष्ण धावन गिरिवरको त्यो झरना पावन, आयो सावन अति मन भावन। अति भावन, अति खुसी, हृदयमा कुनै प्रकारको पीडा छैन। त्यसो हुनाले श्रावण महिनाको आगमनसँगै मयूरहरू चारैतिर नृत्य गरिरहेका छन्। किन नहोस्, जसकै हृदयमा राज गर्ने भगवान परमात्मा बाहिरी रूपमा पालिबक्सेको छ। स्वामी महापुरुषहरूले निर्णय गर्नुभएको छ, सम्पूर्ण प्रकारका जगतमा शास्त्रहरूको पुञ्ज भरिएको, शास्त्रहरूका सम्पूर्ण महाशास्त्र भनेको व्रजङ्गनाहरू हुनुहुन्छ, जसको सारा भक्ति भाव प्रेम सदाचार कृष्ण भएको छ। एक रत पर भगवान परमात्मामा नै चित्तवृत्ति प्रवेश गरेको छ। त्यसैले ती जनहरू बारम्बार प्रकारद्वारा परमात्माको सिवाय दोस्रो वस्तु चाहँदैन। आज सावन महिनाको आगमन भइरहेको छ, मन अति प्रफुल्ल भएको छ। चारै प्रकारका मध्यस्थलीमा झुलनको स्थापना भएको छ। मणिमय खम्बाहरू, कदम्बका वृक्ष चारैतिरबाट कल्पद्रुमका तरह स्थापित भएका छन्। मोर चारैतिर चराचुरुङ्गीहरू अनेक प्रकारका कलर र आवाज गरिरहेका छन्। घनघटाबाट भनेर बताइएको छ, नजाने खल्ल माथिबाट भगवानलाई अभिषेक गर्नका लागि जल अभिषेक गरे जस्तो देखिन्छ अथवा जल बर्सिएको अनुभूति हुन्छ। आकाश मण्डललाई विचार लाग्दछ, नभमा प्रियतम, आज नभ सारा विश्व ब्रह्माण्डभरि नै राधा कृष्णदेव परमात्माको यो दिव्यमय छवि दर्शनीय बनिरहेको छ। त्यसैले आकाश मण्डलले विचार गर्दछन्, यस समयमा सारा प्राकृतिक जन्य वस्तुहरूलाई आनन्द, प्राकृतिक जन्य वस्तु नाशवान चिजहरूलाई सञ्जीवनी प्रदान गर्नका लागि, तिनीहरूलाई पनि सहजै मोक्षको गति प्रदान गर्नका लागि राधा सहित श्री कृष्ण चन्द्रदेव प्रभु मणिमाणिक्यले युक्त भएको सारा व्रजाङ्गनाहरूद्वारा योगी महामनीषीहरू जो कुटस्थो ब्रह्मज्ञानी हुनुहुन्छ, एकाकार श्री राधा कृष्णको भक्तिमा आफ्नो मन वृत्ति अर्पण गर्नुभएको छ, ती जनहरू उपस्थित हुनुभएको छ। सारा वृक्षका पातहरूले उत्साह मनाइरहेका छन् र आज्ञा हुन्छ कि एउटा एउटा पातहरूले पनि परमात्मालाई निवेदन गरिएका पुष्प केसरहरूले गान गरिरहेका छन्। के भन्छन् भन्दाखेरिमा राधे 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 राधे। सज्जनहरू, यी वृक्षहरू बोल्दैनन्, यी चिजहरू बोल्दैनन्। हामीले यस्तो प्रकारको विचार लिनु पर्दैन, सबै वृक्षहरू बोल्छन्। परम यत्कृपातमहं वन्दे पूर्ण ब्रह्म सनातनम। भगवानको अनुग्रह भएको खण्डमा सारा चिजहरू मनुष्यको भाँति हो वाचन गरिरहेका हुन्छन्, आफ्नो आफ्नो भाष्य प्रस्तुति गरिरहेका हुन्छन्। तर कसले सुन्छ त्यो, कसले बुझ्छ भन्दा जसले बाणी बनायो उसले बुझ्छ, जसले शरीर बनायो उसले शरीरको गति बुझ्छ। वो जो शक्ति सञ्चालन गरेर शक्तिमान स्वरूप बनेर सबैको हृदयमा राज गरेर यो पञ्चमहाभूतको शरीरलाई हल्लाइरहन्छ, झुलाइरहन्छ जगतमा, त्यसैलाई थाहा हुन्छ। उसले सबै भाषा बुझ्दछ। त्यसो हुनाले अनेक प्रकारका भाषा भाषीहरूले आफ्ना आफ्ना भाषामा आधारित भगवान परमात्माको माङ्गल्यमय उत्सव गर्दछ। परमात्मालाई आफ्नै गतिमा प्राप्त गर्दछन्। मैले यहाँलाई अघिल्लो पङ्क्तिमा बिन्ती गरेको थिएँ, भूतात्मा भूत भावनः भूतात्मा परमात्मा च मुक्तानां परमां गति। विष्णु सहस्रनाम आख्यान गरियो। जसले जसरी परमात्मालाई आवाहन गर्दछन् ऊ त्यसरी नै आउँछ। यस समयमा सावन महिनाको आगमन भएको छ। आकाश मण्डललाई अलिकति जल वर्षाउँ जस्तो लागेको छ, गडङगुडुङको आवाज आएको छ, जुन कारणले भगवानलाई ती मेघका छटाहरूले आनन्द आओस्। यो मेघको छटा यति मात्र होइन, जुन ठाउँमा झुलनको स्थापना भएको छ, सारा देवहरूको आगमन भएको छ, सारा देवी शक्ति स्वरूपिणी भवानीहरूको आगमन भएको छ, सारा पितृदेवहरूको आगमन भएको छ र बीच मण्डलीमा शोभायमान मणिमाणिक्यले युक्त भएको चारैतिर कल्पद्रुम सुशोभित गरिएको त्यो माङ्गल्यमय हिडोला झुलन महोत्सवमा राधा कृष्णदेव प्रभु बर्हा पीडा विरामम मृगमद तिलकम कुण्डलम क्रान्तगण्डम कञ्जाक्षम कण्बुकाण्ठम स्मितयुगलम खम स्वाधरे नस्तवेणुम श्यामम शान्तम त्रिभङ्गम रविकरवसनम भूषितं वैजयन्त्यः वन्दे वृन्दावनस्थं युवति शतवृतं ब्रह्म गोपालवेशम। भगवान परमात्मा सम्पूर्ण प्रकारका जनहरूका लागि आनन्दत्व प्रदान गर्दै वृन्दारण्य त्यो दुःखदायी जगतलाई आनन्दत्व प्रदान गरिरहनु भएको छ। त्यसैले सुखमय प्रकारद्वारा सज्जनहरू, जहाँ भगवान परब्रह्मको दिव्यमय समय आएको छ, घनघटाबाट जलको वर्षा भइरहेको छ। वर्षाकालको समय छ, आयो सावन अति मन भावन, आज छ वर्षा ऋतु। त्यसमा पनि श्रवण गर्नका लागि योग्य श्रावण दिव्यमय उत्सव, जताततै पद गायनहरू भइरहेका छन्। पद गायन गरेर परमात्माको दिव्यमय स्वरूपको गान गरिराखिएको छ। राधा कृष्ण द्वैको दिव्यमय आनन्दको गतिको वर्णन भइरहेको छ। यो वाचन गरेको होइन सज्जनहरू, सम्पूर्ण आज व्रजधरामा रसिक शिरोमणिहरूका घर घरमा भक्तजनहरू जो अलिकति भावको दशामा भावको गतिमा हुनुहुन्छ, उहाँहरूको घर घरमा अहिले भगवान राधा कृष्ण देव प्रभु झुलिरहनु भएको छ। सके 56 भोग 84 व्यञ्जन प्रभुलाई छाक भोग लागिरहेको छ, नसके 21 प्रकारका भोग लागिरहेका छन्, नसके 11 प्रकारका लागेका छन्। 5 प्रकारको भोजन त सर्वदा लागेकै छ। त्यसमा पनि आपत्ति भएका अशक्तहरूका लागि फलफुल कन्दमूलादि, त्यही भएर भगवान्ले सिकाउनु भयो, सकेनौ भने कन्दमूलहरू भोग लगाऊ। आफै जङ्गलमा फलेका छन्, फुल पुष्पहरू गाँच्न सकेनौ भने जङ्गलभरि वृक्ष फलेका छन्, एउटा एउटा पात ल्याएर त्यसको चाहिँ माला बनाएर निवेदन गरेर। त्यही भएर कनेरको फुल भगवान लाउनुहुन्छ। दुःख उसकै प्रकृतिमा फुलेका फुलहरू छन्। भाव भक्तिको शिखरमा पुगेका जनहरूले त्यो परमात्माको सेवा सर्वदा गरिरहनु भएको छ। त्यसमा पनि व्रजधरामा आज भगवानका अखण्ड कोटि झुलनको स्थापना भएको छ र सबै स्थानमा परमात्मा, यो सिमाना भन्ने विषय परमात्माले लगाएको होइन, ऊ त खम ब्रह्म भनिरहेको छ। खम ब्रह्म भनेको जस्तो आकाश विराट छ, यस्तै म भगवान परमात्मा पनि विराट छु। म विराट भएको हुनाले शक्ति स्वरूपिणी जगत जननी भवानी मेरो अङ्ग कान्ति पनि विराट छ। त्यसैले कहाँ जाने कहाँ नजाने, अमेरिका जाने कि बेलायत जाने कि भारत जाने कि नेपाल जाने कि भूपाल जाने कि चाइना भन्ने देश जाने कि अन्त जाने कि, त्यहाँ चाहिँ धर्म धेरै हुन्छ, यो प्रकृति होइन। पूर्वीय सभ्यताको दिव्यमय स्वभावमा जहाँ हिमालले ढाकिएको, हिमालयले भरिएको गौरी शङ्कर प्रभु राज गर्नुभएको भगवती जगतजननीका एक एक पत्थरहरूमा शक्ति स्वरूपिणी जगतजननीको आराधना हुने दिव्यमय स्थानमा भगवान झुलिरहनु भएको हुन्छ। यो संसार विश्व ब्रह्माण्ड उसको लागि सानो छ प्रभु। अनि हामी जनमानसहरू जनघनत्व ज्यादै धेरै भयो, हाम्रा बुद्धिका आधारमा, विवेकका आधारमा, विचारका आधारमा अनेक प्रकारका सञ्जालहरू बन्दै गए, जसका कारणले धर्मका रूप पनि अनेक बदलिँदै गए। कलिकालमा त सज्जनहरू भगवानका मङ्गल्यमय र गोपनीय, वन्दनीय, शोभनीय त्यो ब्रह्मानन्दको गतिलाई जान्नुपर्ने अवस्थाभन्दा नाच्ने, गाउने, उफ्रिने, बाहिर यस्तै हो कि देउता भन्ने जस्तो देखिन्छ। तर वास्तविक रूपले भगवान परमात्माका गौण रूपले तत्त्वात्मक वस्तु बुझेपछि यी सारा सङ्कीर्तमानो भगवान अनन्तो, अनि सङ्कीर्तन यी गरिएका माङ्गल्यमय कीर्तन पनि भगवानको भाव भक्तिद्वारा ओतप्रोत भएका जनहरूले गाउने नै गर्दछन्। शुकदेव स्वामी जति बेला भागवतको आयोजना भयो, उहाँलाई निम्ता गरेका थिएन, आफै आउनुभयो। निगमकल्पतरोरगलितं फलं शुकमुखाद्र अमृतं द्रवसंयुतं पिबत भागवत रसमालयं मुहुरहो रसिक भुवि भावुकाः अथवा भुवि भावुका मबाट बारम्बार अरू पनि गान गर्नुहुन्छ, मबाट साक्षात् भवानी शङ्करले श्रवण गरिबक्सेको, श्रवण गराउनु भएको अमृत म तोताका मुखबाट सुन्नुहोस्। म तपाईँहरूका लागि सञ्जीवनी बुटी दिनका लागि सक्षम छु भनेर आज्ञा भयो। उहाँ आएको देख्ने बित्तिकै सबै जनहरू, साधु सन्त महात्मा फकिरी, राजा परीक्षित सबै झरक झुरुक्क उठेर शुकदेव अवधूतलाई उच्च आसनमा राख्नुभयो र सबैले वन्दन गरे। व्यासाय विष्णु रूपाय व्यास रूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः अथवा वासिष्ठाय नमो नमः। व्यासमा आसीन हुनुभएका ज्ञानका मूर्ति, परमात्माको गतिलाई राम्रोसँगले जान्नुभएका, भगवानलाई आफैभित्र दर्शन गर्नुभएका, आनन्दमा रमण गर्नुभएका, वर्षाकालका मेघ झैँ अश्रु पुरित भएर सर्वदा भगवानको पदकमलको आश्रय ग्रहण गर्नुभएका व्यासदेव नन्दन हजुरको हामी वन्दन गर्दछौँ भनेर सबैले पुष्पवृष्टि गरेर वन्दन गरे। ज्ञानको वन्दन सर्वोपरि ज्ञानको आलम्बित जनहरूले गर्नुपर्दछ, तर्क होइन। यसैले सारा स्थानहरूमा जनहरू घुम्दै गए, आफ्ना आफ्ना प्रकारका विकासहरू हुँदै गए। त्यसमा पनि दिव्यमय भगवान परमात्माको देवभूमि, स्वर्गभूमि, पशुपतिको भूमि, राधा दामोदरको भूमि, जगत जननी गौरी शङ्करको भूमि, त्यस्तो भूमि सिद्ध भूमि हो। र त्यहाँ बसेर हामी भगवान परमात्माका माङ्गल्यमय गुण आलम्बित गर्न सक्यौँ भने, आस्वादन गर्न सक्यौँ भने, प्रेममा झुम्न सक्यौँ भने संसारभरिका जीवहरूलाई आनन्द प्रदान गर्न सकिन्छ। यसैले शान्ति क्षेत्र नेपाल भनेको शान्ति क्षेत्र, भगवान शान्तिका दूत, शान्तिका अग्रदूत भगवान गौतम बुद्धले अथक प्रयत्न गरेर जनहरूलाई आनन्दमा रमण गर्न सिकाउनु भयो, आनन्दमा झुम्न सिकाउनु भयो। जसले आनन्दमा आफूभित्रको ब्रह्मत्वलाई साक्षात्कार गरेर आफूभित्रको ब्रह्म चैतन्यलाई बाहिर गुटुङडुङ कुदेर जानुभन्दा आफूभित्र पहिले सजग हुनु पर्यो, आफूभित्रको ब्रह्म तत्त्वलाई प्राप्त गर्नु पर्यो, आफूभित्रको आनन्दत्व प्राप्त गर्नु पर्यो। यी सारा सम्पदाहरू भएर पनि हामीले वास्तवमा त्यसको मोल र शरीरको मोल बुझ्न सकेनौँ भने यो शरीरको कुनै महत्त्व छैन भन्ने भावनाले हामी सबैलाई ज्ञान प्रदत्त गर्नुभएको छ। त्यस्ता ज्ञानका प्रतिमूर्ति भगवानको यो यस्तो दिव्यमय भूमि र यहाँ सर्वदा जनहरू समय प्राप्त भएपछि घर घरमा स्थान स्थानमा झुलनको स्थापना गरेर वर्षाको प्रेम भक्तिको शिखरमा त्यो परमात्मासँग झुम्नु पर्दछ। यसैले आज वर्षाकालको दिव्यमय स्वभाव चारैतिर झुलन घुमिरहेको छ, भगवानको दर्शन भइरहेको छ, आकाशमा गडङगुडुङको आवाज आएको छ। नवमा प्रियतम नवगण गायक ब्रज, देवगणहरू सबै आकाश मण्डलबाट नै अनेक प्रकारका वाद्यवादनहरू बजाइरहेका छन्। जसरी भगवान परमात्मालाई भागवतको सुरु हुन लाग्यो, आगच्छ भगवान देव स्थाने चात्र स्थिरो भव भनेर पूजा गरे। पुराणको सुरुवात हुन लाग्यो, वेदी चक्रहरू बनाइयो, सर्वतो भद्रमण्डल घडाको स्थापना भए, भगवानलाई आमन्त्रण गरेको, भगवान पाल्नु हो, भगवान सवारी भइबक्स्यो। र भगवान सवारी भइबक्सिनुभन्दा पहिले नै सबै ज्ञान भक्ति र वैराग्य पनि आउनुभयो। यहाँ आश्रय कहाँ हुन्छ ज्ञान भक्ति वैराग्यको भन्दा जसका हृदयमा बाहिरका मिथ्या तर्कबाट रहित भएका विशुद्ध ज्ञानको उदय हुन्छ, त्यहाँ भक्तिको उदय हुन्छ, त्यहाँ भक्ति आउँछिन्। त्यो भक्तिको पराकाष्ठ अवस्थामा ज्ञान आफै पलाउँदछ। ज्ञान र भक्ति परिपूर्ण भएपछि वैराग्य तथा जनहरूलाई यो संसार प्रकृति के हो, पुरुष के हो भन्ने त्यस्तो बोधन भइहाल्दछ। त्यसैले भगवान सवारी भयो, सबैले गाए। प्रहलादस्तालधारी तरलगतितया चोद्धवो कांक्षधारी वीणाधारी सुरर्षि सुरकुशलतया रागकर्तार्जुनोभूत इन्द्रोवादी मृदङ्गम जय जय पुकार कीर्तयेति कुमारः भनेर कीर्तयेति कुमार सबैले गान बजान गर्दै भगवानका दिव्य जनहरूका साथमा कोही मृदङ्ग बजाएका छन्, कसैले गान गरेका छन्, कसैले वेदका ऋचाहरू पाठ गरेका छन्, इन्द्रादिले मृदङ्गहरू बजाएका छन्, कसैले झ्याली बजाएका छन्, कसैले दमाहा बजाएका छन्। भगवान बीचमा असाध्यै सबै भक्तहरूले घेरिएर, देवहरूले घेरिएर भगवान परमात्मा पाल्नुभयो र दिव्यमय प्रकारद्वारा सबैलाई आनन्दको छटाको दर्शन दिवक्ष र सारा देवहरू एक एक प्रकारका वेदीहरूमा राज भयो र भक्ति भगवान नारायण परमात्मा अखिलेश्वर आनन्दधाम प्रभु भागवतमा अक्षर रूपमा प्रविष्ट हुनुभयो। वेदीमा भगवानको शोभा सर्वमय प्रकारद्वारा दर्शनीय हुन गयो। भक्ति भावद्वारा ओतप्रोत भएका जनहरू आनन्दले रमण गरेर सर्वदा गाउन लागे। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। स्तुति गरे दिव्यमय प्रकारको। यसै प्रकारद्वारा भगवान परमात्माको आज आगमन भएको छ। वर्षा ऋतुसँगै परमात्माको निवृत्त निकुञ्जमा राधासहित झुलन बिहारी परमात्मा झुलनमा राज गरिबक्सेको छ। कसको मन होला त्यो प्रभुको दिव्यताको दर्शन गर्ने आशय नभएका? कसको मनमा लाग्दो हो आज वर्षाकालको अवस्थामा चुपचाप लागेर मनचङ्गा कटौतीमा गङ्गा भन्दै घरमा बसेर मिथ्या तर्क गरेर मिथ्या भए नभएका वस्तुहरूलाई अवलोकन गरेर समय व्यर्थ फालिरहने जनहरू। यसै कारण सुख वा दुःखको निर्णय गर्नेवाला मै हुँ। समय भगवानका हरिका समयहरू जति बेर पुण्यशील समय आउँदछन्, आकाश मण्डलले पनि धन्यवाद भनेर भगवानको त्यो समयको अनुसरण गर्दछ, वायुहरूले पनि अनुसरण गर्दछन्, देवहरूले पनि अनुसरण गर्दछन्, दिव्य मनुष्यहरूले पनि अनुसरण गर्दछन्। र जो परमात्माको यो दिव्यमय स्वभावलाई स्वीकार गरेर आनन्दमा रमण गर्दछन्, उनीहरूलाई कहिले दुःख हुँदैन। यसरी आकाश गर्जिएको छ, बिस्तारै अभिषेक गरे भगवानलाई अभिषेक गरिरहेका छन्। बिजुली चम्किरहेको छ, चारैतिरबाट झ्याउकिरीहरू कराउन लागिरहेका छन्। आनन्दको छटा भगवानलाई प्राप्त भइरहेको छ। यसै समयमा सम्पूर्ण देवाङ्गनाहरू जहाँ स्थापना हुनुहुन्छ, देवताहरू पूर्व पश्चिम उत्तर दक्षिणमा जस्तो प्रकारद्वारा चारै ढोकाबाट दर्शनीय हुने गरेर राज गर्नुभएको छ, त्योभन्दा पछाडि भनेर आज्ञा भएको छ। सम्पूर्ण युथेश्वरीहरूले दुईटा दुईटा झुलन स्थापना गर्नुभएको छ। ठुलो प्रकारको डबली छ त्यहाँ, त्यसमा चिन्मय भगवान परमात्माका झुलन महोत्सव परमात्माका दर्शनीय हुने गरेर, भगवानको छायाको दर्शन हुने गरेर, दिव्यताको दर्शन हुने गरी अनेक प्रकारका कलाकारीहरू गरेर बुट्टाहरू कुदिएका छन्। पुष्पारीहरू अङ्गराखहरू त्यहाँ निवेदन गरिएको छ र साक्षात् भगवान परमात्मा यहाँ दर्शनीय हुनुहुन्छ। देवहरूले अनेक प्रकारद्वारा परमात्माको स्तुति गर्नुभयो। बारम्बार भगवान परमात्माका झुलन महोत्सवमा झुलिरहेका प्रभुका अगाडि बसेर युथेश्वरीहरूले भगवानको स्तुति गरे। राधा से झुलन बिहारी प्रभुले आज्ञा भयो, सबै आफ्ना आफ्ना झुलनमा प्रभुका श्री आज्ञाले झुलनको स्थापना सबै जनहरूका लागि आनन्दमा झुमिरहेका जनहरूका लागि झुलनको सृष्टि गरिदिनु भयो। किनभने आनन्दम ब्रह्मेति योनि, जो आनन्दमा रमण गर्दछ त्यो पनि महाआनन्दितै हुन्छ नि। सानो खोलो बग्दै जान्छ, समुद्रमा पुगे पश्चात समुद्र नै हुन्छ। यस्तै गरेर जन परमात्माको निवृत्त निकुञ्जमा झुलनमा भगवानको दिव्यमय उत्सवमा जब प्रवेश गर्दछ त्यो पनि भगवान परमात्माको नै आशीर्वचन प्राप्त गर्न योग्य जीव हुन्छ। यसैले संसारमा रहँदै पनि त्यो मुक्त ज्ञानी हो, त्यो सर्वदा सिद्धि प्राप्त भएको जन हो, कल्याणमय हो, साधारण होइन। तर धेरै जानेको हुनाले उसले कसैसँग सङ्गत गर्दैन, यसैले एक्लो जस्तो प्रतिभाषित त हुन्छ नै। यसैले भगवान पनि एक्लै हुनुहुन्छ। भगवान शिव पनि एक्लै हुनका लागि बारम्बार प्रकारद्वारा अनेक रूप धारण गरेर सवारी भइबक्सिन्छ। किनभने भगवान परमात्मा सर्वोपरि जीव मात्रका कल्याणका विषय भइबक्सिन्छ। यस्ता शक्ति र शक्तिमान स्वरूप पूर्ण ब्रह्म सनातनम श्री कृष्ण चन्द्रदेव प्रभु लाडिली ज्यूका साथमा सम्पूर्ण देव देवाङ्गनाहरूले परिवेष्टित गरिएको र सारा देव देवीहरूलाई झुलनमा परमात्माले राज गर्नका लागि आज्ञा भएको छ। सबै आफ्ना आफ्ना झुलनमा झुलिरहेका छन्, आनन्दमा रमण गरिरहेका छन्। आकाशबाट जलको वृष्टि भएको छ, वर्षाकालको समय छ, सबै आनन्दमा झुमिरहेका छन्। अब भगवानको माङ्गल्यमय 56 भोग दर्शन देवहरूद्वारा माङ्गल्यमय निराजनको कर्म अघिल्लो पंक्तिमा यहाँले श्रवण गरिबक्सिनेछ। कवि कर्णपुर गोस्वामी प्रकाण्ड ब्रजरसका उपासक हुनुहुन्छ र सारा योगी महामुनिन्द्र जनहरूका मुखबाट गाइएका अमृतहरूलाई आख्यान गरेर आनन्द वृन्दावन चम्पुबाट झुलन महोत्सव मात्र होइन, भगवानले गरिबक्सेका निवृत्त निकुञ्जका अमृतहरू, प्राणी मात्रका लागि गरिएका अमृतहरू र त्यसमा भक्तवृन्दहरूको शरणागति अवस्थाको वर्णन गर्नुभएको छ। यसको दिव्यमय छटा अघिल्लो पंक्तिमा यहाँले श्रवण गरिबक्सिनेछ। अहिलेलाई प्रसङ्गमति यहाँ पूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। कृष्ण मुरारी गिरवरधारी मोर मुकुट पीताम्बरधारी।
कृष्ण मुरारी गिरवरधारी मोर मुकुट पीताम्बरधारी। झुलन बिहारी सरकार की जय। राधा कृष्ण देव भगवान की जय। जय जय श्री राधे श्याम। हर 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 महादेव।